प्रधानमन्त्री खड्ग प्रसाद ओली, निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा अनि तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ, नेपाल सेक्युरिटी प्रेसका प्रमुख विकल पौडेल, उहाँहरू चारजनाको विरुद्ध यो उजुरी त्यहाँ दर्ता भयो।
त्यो कोट प्यान्ट चाहिँ लोरो पियानो भन्ने 12 लाख पर्छ अरे र त्यस्ता उहाँसँग 100वटा सुटहरू छन्। लोरो पियानो 100वटा सुट छन्। हामी नेपालीहरूले त नामै नसुनेको।
सेक्युरिटी प्रेस खरिद गर्ने प्रक्रियामा स्विस कम्पनीसँग 74 करोड कमिसन लिने दिने कुरा हुनुको साथै परल मूल्य 25 अरबभन्दा 27देखि 28 अरब बढाई लिनु दिनु गर्ने कुरा भएको अडियो टेप आम सञ्चार माध्यममा सम्प्रेषण भएकै छ।
त्यो विकल पौडेलको समृद्धि नै के.पी ओलीको यथार्थ समृद्धि हो, जनताको लागि होइन। जनताको लागि त यो देशलाई चाहिँ बर्बाद पारेर राष्ट्रको सुरक्षालाई बर्बाद पारेको छ, राष्ट्रको सबै कुरालाई बर्बाद पारेको छ।
सो अडियो प्रधानमन्त्री के.पी शर्मा ओलीलाई आजभन्दा 1.5 महिना अगाडि उपलब्ध गराएको समाचार पनि सार्वजनिक भएको छ। 23 अरब 9 करोड देखाई 12 अरब 9 करोड भ्रष्टाचार गर्ने तानाबुना बुनेको पाइएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आनन्दराम पौडेलजीलाई अनुरोध गर्छु, उहाँले सम्बोधन गर्नुहुन्छ तपाईँहरूलाई। धन्यवाद।
हाम्रो वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी यहीँ हुनुहुन्छ, उहाँले नै यो तयार गर्नुभयो। अब यसरी चाहिँ यो हाम्रो चाहिँ उजुरी हामी गएर अब रश्मिजीहरू, अब हाम्रो चाहिँ उहाँ परिवारजीहरू सबैजना हामी गएका थियौँ, हुलै गएका थियौँ, उहाँ अख्तियारमा हुलै गयौँ, धेरैजना गयौँ। त्यहाँ चाहिँ पत्रकार कृष्ण गेवालीजीहरू धेरैजना आइपुग्नु भएको थियो। र यसरी हामीले चाहिँ मतलब त्यहाँ उजुरी दर्ता अहिले गरेर सरासरी आउँदैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो उजुरी दर्ता गरेर भर्खर आउँदैछौँ। र उजुरीको बेहोरा यहाँ सुन्नुहोस् है। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँमा चढाएको उजुरी पत्र। विषय भ्रष्टाचार ब्राकेटमा अनुचित कार्य गरेकोमा कारबाही गरी पाऊँ। हामी निवेदकहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावलीको नियम 5 बमोजिम देखाएको विवरण खोली यो उजुरी निवेदन गर्न आएका छौँ। नम्बर 1, अनुचित कार्य गर्ने सार्वजनिक पद धारण गरेका व्यक्तिको नाम, दर्जा र कार्यालय। अनुचित कार्य मतलब भ्रष्टाचार गर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिको नाम, दर्जा र कार्यालय। क, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओली, निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा अनि तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ, नेपाल सेक्युरिटी प्रेसका प्रमुख विकल पौडेल, उहाँहरू चारजनाको विरुद्ध यो उजुरी त्यहाँ दर्ता भयो। अब भ्रष्टाचार गरेको कार्यको पुरा विवरण। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा आफू मातहतको संस्थाबाट सेक्युरिटी प्रेस खरिद गर्ने प्रक्रियामा स्विस कम्पनीसँग 74 करोड कमिसन लिने दिने कुरा हुनुको साथै परल मूल्य 25 अरबभन्दा 27देखि 28 अरब बढाई लिनु दिनु गर्ने कुरा भएको अडियो टेप आम सञ्चार माध्यममा सम्प्रेषण भएकै छ। यसरी कमिसन लिने र परल मूल्यभन्दा बढी 3 अरब मूल्य बढाएर घुस लिने निज गोकुल प्रसाद बास्कोटाले उद्योग गरेको यो अडियोबाट प्रष्ट हुन्छ। सो अडियो प्रधानमन्त्री के.पी शर्मा ओलीलाई आजभन्दा 1.5 महिना अगाडि उपलब्ध गराएको समाचार पनि सार्वजनिक भएको छ। प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा रहेका व्यक्तिले यस्तो भ्रष्टाचार भएको प्रमाण आफ्नो जानकारीमा आएपछि भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र मुद्दा चलाउने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी दिनुपर्ने दायित्व र कर्तव्य रहेकोमा सो प्रमाण लुकाएबाट निज प्रधानमन्त्री पनि सो भ्रष्टाचारको उद्योग कार्यमा संलग्न र मतियार रहेको स्वतः पुष्टि हुन्छ। सो प्रकरणपछि निज गोकुल बास्कोटालाई बचाउनको लागि प्रधानमन्त्रीबाट भएको कसरतले पनि उक्त तथ्यबाट पुष्टि हुन आउँदछ। तत्पश्चात कमसल खालको सेक्युरिटी प्रेस खरिद गरी अत्यधिक घुस लिनको लागि निज गोकुल बास्कोटाले फ्रेन्च कम्पनीसँग कारोबार गरेको बुझिन्छ। यसरी कारोबार गर्दा सो सेक्युरिटी प्रेसको अन्तर्राष्ट्रिय बजार मूल्य 11 अरब मात्र पर्नेमा मूल्य बढी देखाई अर्थात् 23 अरब 9 करोड देखाई 12 अरब 9 करोड भ्रष्टाचार गर्ने तानाबुना बुनेको पाइएको छ। सेक्युरिटी प्रेसको यसरी अत्यधिक मूल्य देखाइएकोमा भ्रष्टाचारको कारवाहीबाट बच्न निज प्रधानमन्त्रीको विशेष पहलमा मन्त्री परिषदबाट निर्णय गराएको पनि पाइयो। उक्त 12 अरब 9 करोड भ्रष्टाचारमा निज गोकुल प्रसाद बास्कोटा, तत्कालीन सचिव महेन्द्रमान गुरुङ, CEO Bikalp Paudel, CEO Nepal security प्रेसका CEO Bikalp Paudel, प्रधानमन्त्री केपी शर्मा ओली आदि आदि प्रत्यक्ष संलग्न रहे भएको पुष्टि हुन्छ। त्यस्तै गरी एनटिसीको 4G विस्तार कार्यक्रम, यो दोस्रो आइटम हो, अर्को आइटम। यसै गरी एनटिसीको 4G विस्तार कार्यक्रमको सोही प्रकृतिको सोही मात्राको काम, सोही प्रकृतिको सोही मात्राको काम एनसेल कम्पनीले 6 अरबमा मात्र 6 अरबमा गराएकोमा निज गोकुल प्रसाद बास्कोटा, प्रधानमन्त्री केपी शर्मा ओलीले 19 अरबमा ठेक्का दिई 13 अरब भ्रष्टाचार गरेको देखिन्छ। भू उपग्रह, अर्को तेस्रो नम्बर भू उपग्रह अमेरिकन कम्पनीले 12 अरबमा उपलब्ध गराउने भएकोमा फ्रेन्च कम्पनीबाट बढी मूल्य 30 अरब लिने निर्णय गरी 30 अरबको बिल भर्न लगाई 18 अर्ब रुपियाँ निज गोकुल प्रसाद बास्कोटा, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले भ्रष्टाचार गरेको पाइयो। फ्रिक्वेन्सी लिलाम प्रक्रियामा सहभागी हुन नपाउने एनसेल कम्पनीबाट घुस लिई सहभागी गराइएको कार्यमा पनि निज गोकुल प्रसाद बास्कोटा, निज प्रधानमन्त्री केपी शर्मा ओली संलग्न रहेको पाइन्छ। त्यस्तै गरी निजहरू लगायतका व्यक्तिहरूले कम्प्युटर ल्याब स्थापना गर्दा करिब 1 अर्ब 50 करोड र अप्टिकल फाइबरको कार्यमा पनि अर्बौं भ्रष्टाचार गरेको पाइन्छ। माथि उल्लेख गरे अनुसार उपरोक्त व्यक्तिहरू र अन्य समेतलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 6, 8, 20, 21, 22 को कसुर गरेको हुँदा अनुसन्धान गरी निजहरूलाई मुद्दा चलाई सजाय समेत गरी पाउँ। अब उजुरीवालाहरू जिल्ला बाँके, नेपालगञ्ज, वडा नम्बर 2 बस्ने वर्ष 67 को प्रेमबहादुर साई प्रेम कैदी, जिल्ला मकवानपुर हेटौँडा 11 नवलपुर बस्ने वर्ष 64 को आनन्दराम पौडेल। यो उजुरी।
आनन्दराम पौडेलजीलाई धन्यवाद छ। यो अहिले चाहिँ तपाईँहरूलाई म आज एउटा सानो कुरा जानकारी दिन चाहन्छु। यो तपाईँहरू सबै यो देशलाई माया गर्ने पत्रकारहरू हुनुहुन्छ यहाँ र अन्य जो हाम्रा विभिन्न अभियन्ताहरू हुनुहुन्छ देशलाई माया गर्ने, जो आज चाहिँ हाम्रो साथमा चाहिँ अख्तियारसम्म पनि पुग्नुभयो। र तपाईँहरूको बिचमा एउटा म सानो एउटा उदाहरण, एउटा तपाईँहरूलाई आश्चर्य लाग्ने कुरा एउटा भन्न चाहन्छु। यो जुन सेक्युरिटी प्रेस खरिद काण्ड भएको छ नि, त्यो काण्डको तपाईँको सबभन्दा बढी कमिसन खाने त प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। दोस्रो खानेमा तपाईँको चाहिँ नि हाम्रा एकदम आक्रामक सञ्चार मन्त्री गोकुल बास्कोटा नै हुनुहुन्छ। तेस्रो चाहिँ नि यसमा खाने मान्छे को छ त भन्दाखेरि तेस्रो खाने व्यक्तिको नाम हो महेन्द्रमान गुरुङ, सचिव।
अहिले उनी कतै मोज मजा गरेर बसिरहेका होलान्। र उनीहरू सबैको मुनि एउटा IT पढेको एउटा भर्खरको, तपाईँहरू जो पत्रकारहरू हुनुहुन्छ तपाईँहरू जस्तै भर्खरको जवान केटा उहाँको नाम हो विकल पौडेल। उहाँ हुनुहुन्छ के? उहाँ CEO हुनुहुन्छ यो सेक्युरिटी प्रेसको। उहाँको बारेमा म तपाईँलाई एउटा सानो कुरा भन्छु। उहाँ अहिले गएको वर्ष उहाँ 20 चोटि अमेरिका जानुभयो, 20 चोटि, र युरोप लगभग 8 चोटि जानुभयो। यो उहाँकै कार्यालयबाट त्यहाँ रेकर्ड छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। उहाँ एसियन कन्ट्रीहरूमा त अनगिन्ती पटक जानुभयो र उहाँ जहिले पनि लग्जरी ट्राभलमा यात्रा गर्नुहुन्छ। र एउटा कुनै स्रोतले मलाई जानकारी दियो कि उहाँले जुन सुट लगाउनुहुन्छ नि, सुट कोट प्यान्ट, त्यो कोट प्यान्ट चाहिँ लोरो पियानो भन्ने 12 लाख पर्छ अरे, र त्यस्ता उहाँसँग 100वटा सुटहरू छन्। लोरो पियानो 100वटा सुट छन्। हामी नेपालीहरूले त नामै नसुनेको, त्यसैले म तपाईँलाई यहाँ कागजमा यो अर्को नाम लिन्छु कि भनेर मैले टिपेर ल्याएर सुनाउँदैछु। लोरो पियानो 100वटा सुट त्यो मान्छेसँग, र तलब खान्छ चाहिँ तपाईँको 50-60 हजार, सेकेन्ड क्लास अफिसर हो त्यो नेपाल सरकारको। त्यसले लगाउँछ चाहिँ तपाईँको 12 लाख पर्ने सुटहरू फेरि फेरि लाउँछ र त्यस्ता उसँग 100वटा सुट छन्। र उसले जुत्ता लाउँछ कस्तो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले नामै सुन्नुभएको छैन। हेर्नुहोस्, टोड्स भन्ने जुत्ता लगाउँछ, 3 लाख पर्छ त्यसको। त्यस्तो जुत्ता उसँग 150 थान छ अरे, 150 थान। र अर्को उसले बेल्ट लगाउँछ लुई भितोन भन्ने, लुई भितोन एउटा बेल्टको तपाईँको 1 लाख पर्छ र उसँग 40वटा बेल्ट छन्, बुझ्नुभयो? र चाहिँ तपाईँको उसँग चाहिँ तपाईँको 20 लाख जाने 9वटा रोलेक्स घडी छन्। हेर्नुहोस्, यो मैले किन सुनाएँ? कुनै नेपालीले राम्रा सुट लाउनुहुन्न, कुनै नेपालीले राम्रो घडी लाउनुहुन्न, कुनै नेपालीले राम्रो सुट लाउनुहुन्न, राम्रो कोट लाउनुहुन्न, राम्रो चाहिँ सर्ट लगाउनु हुँदैन, कुनै नेपालीले राम्रो जुत्ता लाउनुहुन्न भनेर कुनै आरिस गरेर मैले भनेको होइन। मैले यो किन भने भन्दाखेरि सबभन्दा सानो अधिकारी जो यो भ्रष्टाचार काण्डमा प्रधानमन्त्री सबभन्दा माथि छन्, सञ्चार मन्त्री छन्, सचिव छन्, तिनीहरूको मातहत एउटा शाखा हेर्ने, एउटा विभाग हेर्ने, एउटा प्रेस सेक्युरिटी प्रेसको एउटा विभाग हेर्ने मान्छेले तपाईँको यत्रो अरबौँको तपाईँको लग्जरी लाइफ बिताइरहेको छ भने सर्वहारा वर्गका महान क्रान्तिकारी नेता, कम्युनिस्ट समाजवादको तपाईँको अभियान लिएर हिँडेका यी कम्युनिस्ट नेता के.पी. ओली र उनको मन्त्रीले के कति चाहिँ राष्ट्रको ढुकुटी बर्बाद गरेर यो देशलाई निचर्ने काम गरेर आफूले निजी सुख लिइरहेका छन् भन्ने कुराको तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको मैले के सोचेँ भन्दाखेरि माथिबाट होइन कि तलबाट सचिवको के कति शान होला, मन्त्रीको कति शान होला, प्रधानमन्त्रीको कति शान होला, कस्ता दरबारमा बस्छन् त्यो मैले भनेको छैन। मैले त्यो एउटा फुच्चे, त्यहाँ जो फुच्चे अधिकारी छ उसले के के गरेको छ मसँग उसले हेर्नुहोस्, उसको बारेमा अख्तियारमा उजुरी परेको थियो दिप बस्नेतको पालामा। त्यो पोखरेलले त्यहाँ चाहिँ 3 करोड रुपियाँ बुझाएर छुटेको छ। र यसरी यिनीहरूले करोडौँ रुपियाँ जताततै मुख टाल्दै हिँड्ने प्रेसलाई त उनीहरूले खल्तीमा हालेका छौँ भन्छन्। नेपाली पत्रकारहरूलाई त ए कुत्ताहरू नि यिनीहरू भन्छ त्यसले। र तपाईँ कसैलाई मान्छे गन्दैन र कुत्ता आयो ल त्यसलाई कलो दिएर पठाइदिए भन्छ। र त्यस्तो चाहिँ मान्छे तपाईँहरू यहाँ चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ? नेपालीहरूको हालत के छ? आज बजारमा तरकारीको रेट के छ, मासुको रेट के छ, दाल तेल के कुन हालतमा पुगेको छ र नेपालीहरू रोएर बस्नुपर्ने अवस्थामा यहाँ चाहिँ साना तिना भ्रष्ट कर्मचारीहरू तपाईँका चाहिँ नि करोडौँका चाहिँ नि सुविधा भोगेर हिँडिरहेका छन्। यो यस्तो प्रकारको अचाक्ली गिरिजा र चाहिँ तपाईँको गिरिजा प्रसाद कोइराला र शेर्वा के अरे सूर्यबहादुर थापाको पालामा पनि यस्तो भएको थिएन। त्यसैले गर्दाखेरि यो के.पी शर्मा ओलीको समृद्धिको कथा सुन्नुभयो तपाईँले। उसले चाहिँ नि त्यो पोखरेल जुन त्यो के अरे पौडेल, त्यो विकल पौडेलको समृद्धि नै के.पी ओलीको यथार्थ समृद्धि हो, जनताको लागि होइन। जनताको लागि त यो देशलाई चाहिँ बर्बाद पारेर राष्ट्रको सुरक्षालाई बर्बाद पारेको छ, राष्ट्रको सबै कुरालाई बर्बाद पारेको छ। हामीसँग चाहिँ नि हामीले आधा घन्टाको लागि समय लिएका थियौँ, 10 मिनट बढी गयो। हामीसँग महिला अभियन्ता पनि हुनुहुन्थ्यो, अरू सांस्कृतिक अभियन्ताहरू पनि थिए, तर आज चाहिँ हामी कार्यक्रम यहीँ समाप्त गर्छौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।